पुरै विरक्त लाग्दो बनाएछ है।
विरक्त लाग्छ।
अङ्गेल माइलाको घर देख्दैछ, पहिला देख्थेन अन्त टक्कै ब्लू ब्लू घर देख्दैछ अन्त।
कहाँ देख्थ्यौ? आइया भन्नु पाएन नि भाइहरूले त मँगाइ आएर। अनि त्यो
के भन्नु सक्थ्यो नि बिचरा तपाईँको है त्यो दिदीबहिनीलाई त।
अब एउटा डेड बडी यहाँ ल्याइदिएर पल्लो बाँसको मुनि।
यहाँ मुनि
अँ, त्यो
अम्मो यो बाँस जहाँ उठाएर लग्दैछ त नि।
के अरे कान्छाको बुढी चाहिँ त्यहाँ ल्याएर आमाकै दैलोमा फ्याँकिदिएछ हो। अनि हाम्रो कान्छा र उसको बुहारी चाहिँ माथि कच्चा बाँसको उ त्यो चेपमा,
अब्बै माथि झिक्रे बाँसको त्यहाँ
अँ हो, त्यहाँ रहेछ फेरि। मेरो अहिले पो खुट्टा अलिक नरम भएको त हौ।
जिसम लाख लाख लालक लिलिक गलेकै अब
कहाँ यत्रो फुल्लिएको थियो हिलोमा हिँड्दा हिँड्दा।
सक्दैन नि अन्त, थाम्नु सक्दैन। माथि खोपी दाजुको चाहिँ कतिवटा बाख्रा थियो खसी चाहिँ
खसी चाहिँ खास ठुल्ठुलो खसी चाहिँ चारवटा थियो, उसले भन्छ 12वटा, अब के के लेखा लेखा होइन।
भन्छ है। खासै खसी चाहिँ
खासै खसी चाहिँ पारेकोसँग
ए पारेकैसँग ठुल्ठुलै थियो होला है।
ठुल्ठुलो चाहिँ चारवटा थियो।
ए अच्छा अच्छा,
अनि मैले पहिल्यै बेचिदिएँ बेचिदिएँ भनेको नि,
अँ गाकी आएको टाइम बेच्नु भयो नि होइन।
अनि 1.5 लाख कि 1.5 लाख भन्छ अरे।
आम्बो त्यो 1.5 लाख बेचिहालेको भए त अलिक सस्तोमा दिएको भए त पैसा त अलिक उसुल हुन्थ्यो, उठ्थ्यो नि।
कसले लान्छ मैले भने 1 लाख चाहिँ पाउँछ हौ भनेको नि।
ल है यस्तो भएछ, हुँदैन नि।
अनि आजकल आफ्नो भाउ पस्नु पनि हुँदैन हो, यस्तो हुन्छ।
हेर अब न क्षति पुऱ्याइदियो, हेर आफू केही पनि पाएन हो।
अन्त
गाई कतिवटा थियो त्यहाँ?
गाई तिनवटा,
तिनवटा गाई सक्यो टाकटुकै।
एउटा चाहिँ लग्यो होला बचाएर उतै निकालेको छ।
ए त्यहाँ बचायो, त्यहाँ
अँ, त्यहाँ बचाएर अहिले उता कता लग्यो खर।
आमामा त्यो पहिरोदेखि लिएर सोरेर यहाँ आमामामामा सुँगुर आसपास थियो सुँगुर थिएन है।
अँ, थिएन आसपास। अनि अम्बरको गाई चाहिँ राति यहाँ त सबसे फर्स्टमा मै उठेँ नि। अनि मैले उठेर गाडा गाडा गुडुङ त्यो पहिरो चाहिँ अब करेक्ट अब सबै सुतिरहेछ हो, खैनी सैनी खाएर बत्ती पनि छैन। अनि ठिक्कै त्यहाँ टेबलमा दुईवटा टर्च राखेको थिएँ मैले। अनि खैनी खाएर मैले ढल्केर लुगा मात्रै तानेँ हो, गुडुङ गरेँ दुरुङ गरेँ बुढीलाई
आमा उठौँ भन्यो, उठौँ त भन्नु पऱ्यो नि।
पहिरो आयो भने भगायो।
आमामा कता आयो आयो फेरि तपाईँ कहाँ जानुपर्ने भाग्नुपर्ने फेरि
अँ, कता जानु सबैजना त त्यतिखेर फुत्तै निक्लेर मेरो त गाई सबै लग्यो, खसी लग्यो।
एकै खेपमा लग्दैछ है।
अँ, एकै झड्कामा। त्यहाँदेखि अन्त म त टर्च बालेर हेर्छु, हिरो पनि देख्दैन हो, फक्की।
आम्मा के देख्थ्यो अन्त, पुरै कालो पानी पऱ्यो।
अन्त पहिरो कालो मात्रै देख्छु। उसको गाईको गएपछि म रुन्नु थालेँ। अनि मेरो भाइको खानदानै छैन अब।
विचार हो नि अन्त तपाईँलाई त भयो भयो सिधै सम्झिहाल्छ नि त्यो डाइरेक्ट त्यहाँ आयो भने त।
अनि त्यहाँदेखि म त्यत्तिकै कुदेर कुदेर उकालो गयो हो। अनि अम्बर उठेर उठ्यो तिमीहरू भने भर्खर दैलोमा रहेछ, तेरो गाई हेर गोठ छ कि छैन भने गाई चेपिरहेको छ बिचरा।
आमा आम्मामामा
अनि यसो टर्च लगाएको आँखामा त चिटिक्कै हेर्दैछ। अनि अलिकति उज्यालो हुँदै माथिबाट आउँछ, निकालिहालौँ यसलाई। हत्तर बत्तर खोलेर अनि म त बाछा त मऱ्यो होला भने नि, बाछा नै उतापट्टि चेपमा चेपेर आयो। अनि निकालेर त्यसलाई उता खेदाइदिएँ, मकै सकै छोड्दै खाँदै उसको खुसीले भने खेदाएँ। त्यहाँदेखि मक्खन माइला पनि भयो, त्यत्रो पैसा आउँदैन मक्खन माइलाहरूकोतिर गएर दैलो सैलो फुटाइदिउँ जस्तो रिस उठ्यो हो।
सुतेछ अब्बुई त्योपट्टि आम्मामामामामामा त्यही चाहिँ फर्केर आएको त तपाईँको पनि भेट्थ्यो भेट्थ्यो त।
अँ, कोही उठ्दैन। उसको घरमाथिसम्म आएको छ हौ, माथिबाट तिनवटा फेरि भेट्थ्यो नि।
आमा
के भयो जिउ जिउ भन्ने तौलिन बेरेर निक्लिन्छ यहाँ त सानो रिस उठेन म त।
ला
त्यतिखेर त म त्यहाँदेखि त्यति उठाइसकेर चाहिँ अब मेरो भाइको विरक्त लाग्यो, हात खुट्टा गल्यो, अरू त गयो गयो डेड बोडी अब यस्तोमा भित्र दबायो भने कसरी निकाल्नु होइन।
हो नि अन्त बिचरा कसो सक्छ अन्त, सक्दैन नि हो।
अनि डेड बोडी खोज्दै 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 गयो।
राति नै अँधेरोमा ए बिहान टाइममा ए अँ बिहान ए अँ ग्यास त टेकेर हिँड्नु सक्दैन होला, गिल्लो गिल्लो भाँच्ने
बिहान उठेर एउटा यहाँ भेट्यो, यसो गरेर अँ कहाँ यति यति पस्थ्यो नि छाता त मैले ऊ त्यहाँ अलिक कता फ्याँकिदिएको थिएँ हौ।
साह्रै परेर ए
अँ, साह्रै उयो मुनि चेप्दै आउँदाखेरि त्यो छाताको लोभले भरे आफूलाई पनि जान्छ भनेर छोडिदिएर निक्लेर गुनी यति यति पस्थ्यो।
अँ हो नि अन्त।
अनि त्यहाँदेखि खोज्दै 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 गयो भरे ओह मैले भने त्यो पाखामा त अड्याएन सोचेको थिएँ नि त।
अँ अँ ओह्रालै आउँछ भन्नुभयो
खासमा त उतै माथि कच्चाबादको उतापट्टि त्यो भिरमा उतापट्टि खाँदैछ नि।
झिक्रे बाँसको उत्तापट्टि ए देब्रेपट्टि अँ धत्तेरिका
अँ अँ, उतापट्टि हाल्दैछ नि। अँ, उताबाट पो हेर्नुपर्छ त आम्मामा, डरलाग्दो रहेछ यो मैदान त केही छैन।
विरक्त लाग्दो छैन छैन छैन, यसो हेर्दै याद भइहाल्यो नि।
अलि त फोहोर मैला भएको देवी देवता फोहोर मैला भयो नि।
भन्न मान्दैन।
हो।
के गर्नु?
यस्तो हुनुहार भएछ, यस्तो उजाड भएछ, उजाड स्थान, आम्मामा। ल हो।
ल, अन्डा निकालेर, अन्डा मागेको, त्यो अन्डा किनेर पर जानुपर्छ फेरि।
जाउँ। ए, मौरी अहिले? ए, तल उयो गर्ने?
आज चाहिँ।
आज हो?
आज बाटो लगाइदिनु।
ए, ल, ल, म आउँछु नि तल। नवीन छ होइन? मणिकुमार छोरा।
छोरा छ नि हौ बिचरा।
बिचरा।
अहिले पुरामा राखेको छ नि, अहिले अनि त्यसलाई निकालिहाल्नुपर्छ हो।
हो, निकाल्नु।
डक्टरहरू आउने बाटो छैन हो।
हो नि अन्त।
तर त्यतिखेरसम्म चाहिँ निकालेर यहाँ राखेको नि मैले।
यहाँ। बिचरा।
अनि मैले भने डक्टरहरू आए, कागजमा पोस्टमार्टम सबै। त्यहाँदेखि अब यता हिँडाएर ल्याउने बाटो छैन। बोकेर माथिल्लो घरमा कसरी लानु? मैले पनि राजु मैले तल घरमा ल्याउनु।
ए, हो त नि।
अनि घरभित्रै राखेँ मैले त्यो कुरा।
हो नि, अब लानै त पऱ्यो, आफ्नो सन्तान हो अब है। आम्मामा, ल। सोच्नै नसक्ने हेर यो पहिरो त। अब के गर्नु, मान्छे नै त खाइदियो अब। तिनजना त स्पट। खोपी दाजुको भनेपछि गाई चाहिँ दुईटा खायो, दुईटा गयो पहिरोले। आम्मामा, हेरौ, अनि घर त सिधै घर रहेछ नि।
आइया भन्नु पाएन नि भित्र।
फुत्तै निकाल्दैछ नि, प्लाङ प्लुङ। आम्मामा, सिधै यो घर थियो त्यहीँनिर अन्त। हो, त्यहीँ घर थियो नि त हौ। हेर त्यहाँ। हो। यस्तो छ है पहिरो साथी हो। सर्नु त पर्ने थियो हो। मलाई पनि भन्दै थियो, मेरो त रकमाथि छ भन्दै थियो नि। रकमाथि त छ नि, तर माथिबाट आइदियो नि त। हो है, माथिबाट नठेलेको भए त केही नहुने। माथिको भिर पड्केर आइसकेपछि त कहाँ छोड्छ र, छोड्दैन नि।
अनि बाँस चाहिँ बलियो त बलियो हुँदो रहेछ, हेर न।
त्यहाँ चाहिँ पशु कसरी जोगायो?
परेङ फुटेको जस्तो भएको छ, जरा उठेको छैन।
जरा निकालेन है? त्यहाँको पशु चाहिँ बाँच्यो? त्यहाँको दिदी कतिवटा थियो?
कहाँ हिजो निकाल्यो नि त हो अन्त। तिनवटा थियो नि।
बाँचायो है?
बचायो नि, अनि कोही नमान्ने डरले। अनि कहाँ?
होइन, सक्छ नि झन्।
यो मात्रै होइन नि। यता पनि छ नि पहिरो। यता पनि छ नि पहिरो। हिजो बाटो बनाएर निकालेको नि।
तिनैपट्टि छ।
तिनैपट्टि। अनि मैले सोचेँ नि, अब त्यो मान्छे त मऱ्यो मऱ्यो। अब त्यो त यसो गाईहरू त हामीले देखि जाने मारेको जस्तो हुन्छ, सबै भएर निकाल्यो।
हो त।
निकाल्यो नि हिजो। अहिले मेरो गोठमा छ सबै।
ए, त्यत्रो त्यहाँको चाहिँ फत्केर आएर चाहिँ यो थाक यहाँ भएछ नि थाक त।
अनि यो मैदान फिजियो हो?
अलिक फिन्ज्यो यहाँ। र पनि त अन्त है।
निकै फिज्यो नि यहाँ।
हो, हो, हो।
त्यो फिज्यो, यहाँ फिजिँदा मात्रै नि सिधै डुँड बनाएर गएको त कजुर सजुर पनि लेभल हुन्थ्यो नि।
त्यो यहाँ नफिन्जिनु हो भने त खपेर गएको भए त छुट्टी।
छुट्टी नै सबै हुन्छ।
यहाँ तल तर्मे बुढो, जिते भाइ, सबै सक्थ्यो, सक्थ्यो, सक्थ्यो।
सबै।
तल स्कुलदेखि खोपेर तल कजुर सारसोर। तर यो मैदानमा अझै अड्क्यो। हत्। आम्मामामामा, हुनुहार भएछ है लो। म त छैन नि ड्युटीमा हो। बाटो सम्झिन्छु हिजो आउँदा, आम्मामा, बाटो फेरि त्यस्तै खतरनाक। यस्तो विरक्त भएछ लु, यस्तो, यस्तो।
भाइहरू त दिउँसै आए पनि भाग्नु चानस थिएन।
सक्थेन नि है?
सक्दैन थियो, एकैचोटि आएको।
दिउँसै आएको पनि सक्दैन, सक्दैन।
सक्दैन नि।
अब पड्की त हाल्छ एक एकमा, कहाँ जानु अनि? मै छ्या। यहाँ त उहिले तर यस्तो यस्तो सोचेको पनि थिएन त यस्तो हुन्छ भनेर। अलिक माइला भयो, फोहोर मैला माथि। कम्पनीको टावरहरू लगायो कि, त्यसले गर्दा अलिकति काटमार पनि भयो।
मैले टावर
काटमार गर्नु हुन्न नि यो एरियामा।
टावर गर्दाखेरि मैले भने नि, टावर गर्दाखेरि कराए पनि नि।
है, भनेकै हो।
आप लोग ऐसा करता है, हमारा इधर भगवान है, देवी है।
हो नि अन्त।
कोही घटना होगा, कोही राइडिङ जाएगा, कोही गाली करेंगे।
मलाई त लाग्दै थियो, यो अस्ति जब टावर त्यो माथि यो घिर्लिङबाट यो उकालो उयो जाँदा नि, घिर्लिङबाट सामानहरू सार्दाखेरि नै थाहा पाएको।
बलियो त बलियो हुने है।
टावर जब राख्नु थाल्छ यो देवी थानको माथितिर यस्तो चाहिँ भयो भने चाहिँ पक्का फोहोर मैला हुन्छ, अब चाहिँ गडबड हुन्छ सोचेको थियो। ल है, अब यो माथि पुर्यो, सबै पुरेको भेट्यो गाई चाहिँ, छोपिएको गाईहरू चाहिँ।
हिजो उता ढट्नेको पार्टीहरू आएर चाहिँ यहाँ खसीहरू निकाल्यो।
कोट्यायो? आमै।
कता पुर्यो।
पुर्नु त अब पुरिदिनु पर्यो।
त्यहाँ थियो। ऊ माथिको पनि फेरि दोबारा पुर्यो होला, माथि पनि थियो एउटा।
ए, छेत्तेरिका ल हो। अचम्मै लाग्दो घटना भयो, यति डरलाग्दो घटना भयो है ल।
खत्तम हुन्छ नि।
हो रहेछ, हो रहेछ। मैदानमै घर बनाउँदा पनि के हुन्थ्यो जस्तो लगी त हाल्छ।
लगी त हाल्छ। अनि त्यो माथिको ढुङ्गाले नछरेको भएदेखि नि हामी चाहिँ यहाँ आइपुग्थ्यो।
यहाँ हो, अम्मा, माथिकोले धन्न उता घुम्दैछ।
सिधा आएर त्यहाँ जोतिँदाखेरि उता फर्क्यो।
उता फर्क्यो। यतै पसेको भए चाहिँ तपाईँहरू यहीँतिर हुन्छ नि।
छुट्टी हुन्छ।
आम्मामामामा। अहिले त्यहाँ को बस्छ? विष्णु दाजु छ?
मान्छे त छ कि यिनीहरू भाग्दै अब सबै भागिसक्यो।
हैट।
मान्छे सबै त आएको छ खराब।
भाग्नै पर्यो नि हौ।
सानो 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 आएर पो रहेछ।
बिचरा यो गाई चाहिँ यो हिलोमा थियो बिचरा। ल, यो हेर्नुहोस् त भिडियो हजुरहरू, कत्रो क्षति पुऱ्याएको छ। यति डरलाग्दो घटना भएको छ यो हाम्रो गाउँ हो। यति डरलाग्दो घटना भइदिएको छ। आम्मामामामा। सम्झेर सम्झिन नसक्ने। ल हो, यति डरलाग्दो भएछ। ल, कुखुरा फार्महरू पनि सबै लडाएछ हो। ल हो, यति खतरनाक भएको रहेछ यहाँबाट। यो घर पनि झन्डै उक्काएछ। यहाँ फार्म थियो, कुखुराको फार्म। करिबन 1500, 1700-1800 कुखुरा थियो यहाँ। कुखुराको फार्म डाङडुङ भत्काएर कुखुरा सबै मर्यो भन्ने खबर छ यहाँ। 1800, 2000 लगभग कुखुरा थियो भनेर भन्दैछ, जुन चाहिँ माथिको भिर पड्केर आएर घरहरू लडाउँदै, मान्छे मार्दै, पशु प्राणी मार्दै, यहाँको कुखुराहरू मार्दै हो। हेर्नुहोस् त, यो आँगनमा पनि यति थाक भएछ, एकदमै भल हिलो पहिरो पसेर यी पहिरोको थाक हेरिहाल्नु होला। तपाईँलाई म देखाइरहेको छु यो जानकारी हो। ल हेर्नुहोस् त, यहाँ कुखुराको फार्म थियो। यहाँ कुखुराको फार्म करिबन 1000वटा कुखुरा थियो र अलिकति उतापट्टि त्यो बिल्डिङको यतापट्टि गोठ थियो। त्यो गोठ पनि कुरा सुन्दा चाहिँ त्यहाँको गाई चाहिँ बचायो, तर कुखुरा चाहिँ बचाउन सकेन भन्ने कुराहरू यहाँ भइरहेछ हो। म चाहिँ आज मात्रै यहाँनिर भिडियो गर्नु पाइरहेछु। सो तपाईँहरूलाई जानकारी देखाउँदैछु, बताउँदैछु। माथिबाट जुन पहिरो थियो, त्यो पहिरो चाहिँ डल्लै पाखाबाट सोरेर मान्छे तिनजना स्पट पहिरोले छोपेर अनि मुनिबाट आएर गाई, पशु प्राणी, बाख्रा सात आठवटा गाईहरू सबै मार्दै मार्दै आएर यहाँ तल आएर यसरी नै कुखुराहरू मार्दै, यहाँ गाई, यहाँको कुखुरा मार्दै यहाँबाट गएर ओह्रालै गएको छ। यो ओह्रालो चाहिँ पहिरो तल रोडको त्यहाँ पुगेको छ हो। हजुरहरूलाई यो जानकारी देखाइरहेको छु। सो तपाईँहरूले यो भिडियोलाई हेर्दा हुन्छ, कतिको नोक्सान पुऱ्याएको छ, कतिको क्षति पुऱ्याएको छ, तपाईँलाई म यो जानकारी दिइरहेको छु। यो एकदमै डरलाग्दो घटना भएको छ, एकदमै दुःखको घटना हो। यो दुःखको घटना, यस्तो आपत, यस्तो प्रकृतिको प्रकोपबाट चाहिँ त मानिसहरूलाई जिउनु एकदम गाह्रो छ। तपाईँहरूले अलि पनि होसियारी रहनुहोस्। जतिजना बस्नुहुँदैछ अलिक भिर पाखाहरू, तपाईँहरूले चाहिँ याद गरेर बस्नुहोस्। प्रकृतिको प्रकोपको जुन आपत्ता हुनुबाट होसियारी भएर बस्नुहोस्, होइन। अब हुनु त मान्छे कसो गर्नु, मान्छे अचानक सुतेको टाइममा, निदाएको टाइममा यसरी घटना हुन्छ। यहाँ हेर्नुहोस्, घटना कति नोक्सान भयो। हेर्नुहोस् त यहाँ solid, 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 solid काम बिगारेछ यो सुँगुर खोर। यहाँ एउटा घर थियो, यो घर डल्लै लडाएछ हो। यहाँको घरहरू नाम निशान राख्दैन रहेछ। आमामामामा, घटना पनि के डरलाग्दो घटना भएको। यो चाहिँ भने देवीथान हो, यो चाहिँ देवीथान हो, देवी पूजा गर्ने एरिया, देवी पूजा गर्ने एरिया हो यो। देवीथान छ, देवीथानको छेउमा एउटा सानो मन्दिर पनि छ। सो तपाईँहरूलाई यो देखाइरहेको छु। यो देवीथानको छेउमा पनि कति डरलाग्दो दुःखद घटना हेर्नुहोस् त। अब तपाईँको ती एकदमै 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 पहिरोले नोक्सानभन्दा नोक्सान पुर्याइदिएको छ। देवीथान भनिन्छ यो। यो कुनामा चाहिँ देवी पूजा हुने ठाउँ हो। हेर्नुहोस्, यो देवीथान हो, यो चाहिँ देवीथान हो तपाईँहरूको। यहाँ पानी उम्रिन्छ, पानीको मुहान धेरैभन्दा धेरै पब्लिकलाई यो पानी पुर्याइरहेछ यो देवीथानको निक्लेको पानीबाट, सोर्सबाट चाहिँ। अनि यहाँ माथि पहिरो हेर्नुहोस्, एकदमै डरलाग्दो पहिरो आइदिएको छ। यहाँनिर आइसिडिएस थियो, यी आइसिडिएसको हालत यस्तो छ अहिले। आइसिडिएस भन्ने कुरा छोपेर एकदमै बर्बाद बनाएको छ। अन्त अर्को कुरा तपाईँहरूलाई हेर्नुहोस्, यो आइसिडिएसको छानाहरू यहाँ अलिकति बेसी पस्नु पनि ठिक लागेको छैन, अलिक छिटो छिटो पार गर्नुपर्नेछ हो। तपाईँहरूलाई यहाँ देखाइरहेको छु बाटोमा। यहाँ त एकदमै थाक हिलो आएर पुरेर यी हेर्नुहोस्, यी एकदमै डरलाग्दो भन्दा डरलाग्दो भएको छ। यो देवीथानको सिधा मुनि घरहरू छ। यो घरहरू कसो कसो गरेर यहाँ चाहिँ बाँचेको रहेछ। तर सो तपाईँहरूलाई यो भिर देखाउँछु, माथिबाट पड्केर आएको। यहाँ आइसिडिएस थियो, आइसिडिएसको आधी भाग चुटेको छ। यो चेपमा चाहिँ देवीथान थियो, यो मासतिर देवीथानको छेउपट्टिबाट पहिरो आएर हेर्नुहोस्, यो पहिरोले यो रोडको माथि धेरैभन्दा धेरै पहिरोले छोपेको छ हो। अन्त हेर्नुहोस् यहाँनिर गाडी, यी हेर्नुहोस् यहाँनिर गाडीको पार्ट्सहरू, बाइकहरू, यहाँनिर बाइक पनि छ। यी यहाँ चेपमा बाइक छ कुकुरको मुनिपट्टि। अन्त रातो गाडी, यहाँनिर स्कुटी छ, यी स्कुटी, यो स्कुटी। अनि यहाँनिर वेगेनर। हेर्नुहोस् यहाँनिर कति नोक्सान, कति क्षति पुर्याएको छ, तपाईँलाई म देखाइरहेको छु होइन। यो एकदमै एकदमै तपाईँहरूलाई क्लियरभन्दा क्लियर यो तपाईँहरूलाई देखाइरहेको छु, एकदमै जानकारी। यी हेर्नुहोस्, यो बाइकहरू, गाडीहरू सबै, यो गाडी कामै नलाग्ने भइसकेको छ। नयाँ गाडी हो, एकदम प्योर ब्रान्डेड, नम्बर लागेको थिएन यो गाडी। अनि तपाईँहरूले देखिरहनु भएको छ यहाँ, यो बाइक पनि एकदम नयाँ हो, नम्बर नलागेको बाइक हो, एकदम नयाँ बाइक हो, ड्युक बाइक भन्ने कुरा सुन्दै थियो। अनि यो तल घरलाई पनि छोपेको छ पहिरोले, यी एकदम आधी मात्रामा आधी पहिरो गएर छोपेको छ। तपाईँलाई म देखाइरहेको छु होइन, एकदम डरलाग्दो क्षति पुर्याएको छ, एकदमै डरलाग्दो भन्दा डरलाग्दो भयानक क्षति पुगेको। यो माटो हेर्नुहोस् यहाँ, हिलो माटो थाक थुप्रेर यतिको बेसी थिएन यो। अब यहाँनिर रोड भनेको चाहिँ यहाँ छ, यी तल हेर्नुहोस् रोडको लेभल, रोडको लेभलदेखि लिएर 4 फिटभन्दा बेसी मात्रामा, अनि यो साइडमा चाहिँ 5 फिटभन्दा 6 फिटभन्दा हाइट बेसी माटोको हिलोको थाक थुप्रेर बसेको छ हो। सो तपाईँहरूलाई यो देखाइरहेको छु, तपाईँहरूलाई यो जानकारी गरिदिइरहेको छु, तपाईँले देख्नुहुन्छ, तपाईँले देखिरहनु भएको छ। अन्त यो भिडियोलाई तपाईँले जति सक्दो सेयर गर्नुहोला। अन्त तपाईँहरू पनि जतिजना पनि भिरपाखामा बस्नु भएको छ, भिरपाखामा बस्ने मान्छेहरू अलिकति होसियारी रहनुहोस्। प्रकृतिको प्रकोपबाट तपाईँले आफ्नो ज्यानहरूलाई बचाउनुहोस्, ज्यानहरूलाई बचाउने कोसिस गर्नुहोस्, सेफमा रहनुहोस् भन्न चाहन्छु। र यो भिडियोलाई यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।